त्यो गरिब दुखीलाई आँसु पुछेको बिर्स्यौ, जो चाहिँ एउटा हस्पिटलमा छटपटेर चाहिँ मलाई पैसाको अभाव छ भन्दै आयुषिङ ठकुरी भाइ खोइ, आयुषिङ भाइ कहाँ छ?
त्यत्रो फलोवर्स भएको आइडी ब्यान हुँदा पनि यिनीहरूले सबक चाहिँ नसिक्ने रहेछ। मैले भिडियो नबनाउनु पर्यो भनेर त भनेको थिएँ कि यसको।
पाकिस्तानी छोरी से ब्याह कर लेबे ना छोरा, आयुष छोरा के नाम हवे, आयुष ठकरी नाम है छोरा, बुझले?
ओ जमाली हड्डी ग्याङ के छ हो केटाकेटी हो, छिटो आऊ है लाइभ।
नराम्रो लागेको छ यो, पुरै मजाक उडाएका छन् कि कसैले के बनाखान्, कसैले के बनाखान्।
त्यत्रो आइडी, त्यत्रो फलोवर्स भएको आइडी ब्यान हुँदा पनि यिनीहरूले सबक चाहिँ नसिक्ने रहेछ। मैले भिडियो नबनाउनु पर्यो भनेर त भनेको थिएँ कि यसको आयो क्या, फेरि यो भिडियोहरू आइरहेको छ अनि अलिकति बोल्नु मन लागिगयो मलाई। अब यिनीहरूको छोड्नु पर्यो भनेर म चाहिँ राजनीतिक विषयहरूतिर भिडियो बनाइरहेको थिएँ। आइडी, एउटा आइडी ब्यान भएर के भयो त? कति जसो आइडी खोलिन्छ खोलिन्छ होइन, आयुष आलु चाहिँ त केही पनि भएको होइन नि त भनेर भन्छ क्या। अब यो आइडी ब्यान हुनु भनेको चाहिँ के हो भने अस्ति योभन्दा अगाडि के भन्दै थियो भने हामीले डिएक्टिभेट गरेको भन्दै थियो। अहिले आफूले आफूले स्वीकारिरहेको छ। आइडी, एउटा आइडी ब्यान भएर के भयो त? आयुष एलुजीलाई त केही पनि भएको छैन, अर्को आइडी खोलाइहाल्छु। जनतालाई, मान्छेहरूलाई ढाँट्नु पनि अलिकति सीमा हुन्छ क्या। अहिले आफूले स्वीकारेको छ यो आइडी, यो भिडियोमा एउटा आइडी ब्यान भएर के त, अर्को आइडी छँदैछ नि त, खोलिहालिन्छ नि त। एउटा त्यो ब्यान हुन्छ, अर्को खोलिन्छ, त्यो ब्यान हुन्छ, अर्को खोलिन्छ भनेर आफैले आफूले गल्ती स्वीकारिरहेको छ। तर त्योभन्दा अगाडि के भन्दै थियो नि, होइन हामीले डिएक्टिभेट गरेको आइडी भनिरहेको थियो लाइभमा होइन। र अझै पनि घमण्ड सकेको छैन यिनीहरूको। त्यत्रो 13 लाख, 1.3 मिलियन रहेछ फलोवर्स एउटाको, एउटा 2 पोइन्ट कति, 2.2 कति 3 रहेछ, 2.3 मिलियन रहेछ होइन। त्यो ब्यान हुँदाखेरि पनि होइन कति भित्र मनमा त परेको छ नि, तर क्या देखावटी चाहिँ र पनि अनि घमण्ड अझै पनि होइन। हामीले राम्रोसँगले भन्दा हुन्छ नि होइन, हामीले अलिकति त्यस्तै खालको भएछ र चाहिँ हामीहरूको ब्यान भयो, तर नि हामीले अर्को खोलेको छौँ, प्लिज सपोर्ट गरिदिनु होला, तपाईँहरूले पनि फलो गरिदिनु होला भन्दा हुँदैन नर्मलसँगले? नर्मल पहिलेको जस्तै रिलेसन, पहिले हाम्रो जे थियो त्यस्तै होस् भन्नु सक्दैन यिनीहरूले। त्यति भन्नु हो भने मान्छेहरूले होइन त्यो माया त्यति गरिरहेछ र पनि अझै राम्रो उयो हुन्थ्यो नि त। जेसुकै होस् हामीले होइन कहाँ हामीले मिस्टेक गऱ्यौँ होला, यो भयो होला, त्यो भयो होला भन्नु सक्छ नि त अलिकति होइन। त्यत्रो त्यही फलोवर, त्यही मान्छेहरूले चाहिँ सबै कुरो गरेर अहिले यतिको अवस्थामा पुगेको छ र पनि एउटा आइडी ब्यान हुँदा के हुन्छ त, हामी अर्को खोलिहाल्छौँ नि। आखिर तिमीहरू भनेको हामीले जे भन्यो त्यही मान्ने हो भने जस्तो गरिरहेछ क्या। तिमीहरूलाई हामीले ए यसो गर भन्दा यसो गर, सुत भन्दा सुत, उठ भन्दा उठ भन् मानिहाल्छौ, फलो गर भन्दा फलो गर, नगर भन्दा नगर, आखिर के भयो अर्को खोलिहाल्छौँ नि भने जस्तो भएन र यो त भने। एउटा नर्मल तरिकाले एउटा जेन्युन एउटा स्टार होइन, टिकटक स्टार भनेर हो भने हजुर होइन, जेसुकै भयो भयो, हामीहरूको गल्ती भयो कि कसको गल्ती भयो, यस्तो भयो, आइडी ब्यान भएकै हो, हामीले फेरि खोलेको छौँ, अर्को आइडीबाट आएको छौँ, यसलाई नै अब हामीले अफिसियल मानेर चाहिँ तपाईँहरूले साथ सपोर्ट दिनु होला भनेर भन्ने ठाउँमा चाहिँ आयुष एलजी छँदैछ, जतिवटा आइडी भए पनि बनाइन्छ, केही पनि मतलब छैन हामीलाई त्यो आइडी ब्यान हुँदा भने जस्तो गरिरहेको छ। त्यही आइडी, त्यो पुरानो त्यो जुन ब्यान भएको आइडीबाटै यो सबै कुरो भएको होइन, यो घर गाडी सबै त्यसबाटै भएको होइन। अब त्यो आइडी ब्यान भयो, त्यो आइडीबाट भएन भयो, त्यो हामीसँग सरोकारको विषय होइन। तर एटलिस्ट अब त बोल्नु सिक भाइ, अब त अलिकति के गल्ती स्वीकार गर, अब त के अरे मान्छेहरूलाई ढाँट्नु छोड। हिजो अस्तिसम्म तिमीले भनिरहेको थियौ कि डिएक्टिभेट गरेको हामीले आइडी भनेर, अहिले घन्टा जस्तो डिएक्टिभेट हुन्छ, मैले त प्रुफ सहित देखाइदिएको छु अर्को भिडियोमा ब्यान गरेको भनेर। अनि त्यस पछाडि सबैले त्यो ब्यान ब्यान लेखेको देखाउन थालेपछि चाहिँ एउटा आइडी ब्यान हुँदा के हुन्छ त, तिमीहरूले मैले भनेको मानिहाल्छु, अर्को आइडी खोलिहाल्छु भने जस्तो गर्छ। त्यसमा पनि हाम्रो मान्छेहरूले ताली नै बजाइरहेको छ। अझै पनि हेर, तिमीलाई अझै पनि मान्छेहरूले यति साह्रो साथ सपोर्ट दिइरहेछ। एउटा भनाइ छ नि, फलेको वृक्ष चाहिँ झुक्छ अरे क्या भाइ। जुन वृक्षमा धेरै फल लागेको छ नि त्यो चाहिँ यस्तो झुक्छ अरे क्या, अनि नफलेको वृक्ष चाहिँ माथि माथि भएर जान्छ अरे। अब तिमी फलेको वृक्ष हुनु खोजेको हो कि अब होइन, म हुरुक्कै त्यो गोबरमा गोबर धेरै लगाएर आएको मुला जस्तो हुने खोजेको तिमी, त्यो चाहिँ मैले बुझिनँ है। नत्र भने आफूले आफूलाई चाहिँ होइन जहिले पनि क्या हो त्यो ग्राउन्ड लेभलमै राख्नुपर्छ। जति नै ठुलो प्रगति गरे पनि होइन के हो, अब आफूले चाहिँ जहिले पनि म चाहिँ सानै अथवा म चाहिँ होइन नर्मल तिमीहरू जस्तै तपाईँहरू जस्तै मान्छे हो भनेर सोच्ने कि होइन, म त यो अहिले त टिकटक स्टार हो, तिमीहरू हमसेबाट को हामीभन्दा ठुलो को छ र अब, हाम्रो त हमदुल्ला घर है दुल्ला पनि के भने जस्तो गरेर गर्ने हो कि अझै पनि घमण्डी नै गर्ने हो, त्यही हो दुईटामा एउटा अब आफूले छान्ने हो। तर पनि मैले अघि पनि भने, तिमीहरूलाई सपोर्ट गरिरहेको छ मान्छेहरूले, अझै पनि मान्छेहरूले चाहिँ आयुष अलुजे नै भनेर त्यो पुरानो आइडी जेसुकै होस् र पनि अर्को खोलेको आइडी पनि त्यत्रो भइसकेको छ। हेर त, नभए नर्मल थियो भने अरू जस्तो मान्छे थियो भने अहिले 500 पनि हुन्थेन त्यहाँनिर। तर तिमीहरूलाई चाहिँ होइन, यिनीहरू एक दिन एक दिन यिनीहरूले बुझ्छ, त्यस पछाडि हामीलाई चाहिँ होइन यस्तो गर्छ होला भनेर चाहिँ अझै पनि तिमीहरूलाई सपोर्ट गरिरहेको छ। र घमण्ड गर्नु चाहिँ ठुलो कुरो राम्रो होइन भाइ। घमण्डले मान्छेलाई कहिले पनि उँभो लाउँदैन घमण्ड। त्यही भएर एउटा आइडी गयो, त्यसमा दुःख छ, आइडी गयो हाम्रो, र अर्को आइडी आबाट आएको छौँ, त्यसमा पनि सपोर्ट गरिदिनुहोस्, तपाईँहरूले पहिले जस्तै माया गरिदिनुहोस् भन्ने ठाउँमा चाहिँ जाए जाओस् अर्को आइडी, आयुष आइडी त छँदैछ नि त, अर्को खोलिहाल्छ, अर्को खोलिहाल्छ, त्यो गयो अर्को खोल्छ, त्यो गयो अर्को खोल्छ, त्यही भनेको छ है उसले, त्यो गयो अर्को खोल्छ, त्यो गयो अर्को खोल्छ भनेर भनेको छ। फेरि त्यही हो भाइ, त्यस्तै खालको घमण्ड गऱ्यो भने त्यो पनि उठ्छ भाइ।
ई पाकिस्तानी छोरी से ब्याह कर लेबे ना छोरा, आयुष छोरा के नाम हबे, आयुष ठकरी नाम है ओकर छोरा, बुझले? अपना सब मिलके ओकरा बाइकआउट करू। ओकर बहू कथी बोले है कि जितने नेपाल में टिकटॉक चलिए ना, लड़का हो लड़की हो बुढ़वा हो बुढ़िया हो, सबके टिकटॉक हमरा से चलिए, हमरा से ओकर रोजी रोटी चलिए, से ओकर बहू बोले ना। ओकर बस वो वीडियो भी नहीं सकले छी कि हम तो पहले वीडियो बना के पहले पोस्ट कर न डूट कर लिया, पहले ओकरा बढ़िया समझा दै छियै। सब गोरा ओकरा बाइकआउट कर, आ नहीं बाइकआउट करबे तोरा ऊपर नेपाली के गाड़ी देलकू, एगो गाड़ी दे मौगी के बोले के हक के बोली रे। ये सब नेपाली ओकर बाइकआउट कर, ओकर सबके जे फॉलो कर अनफॉलो कर सबके सब। हमरा देश के बारे में कोई मादरचोदी बेटी न बोले के अधिकार है। हमरा देश में हमर 3 करोड़ जनता के टारगेट करल कि ना, ओकरा माफी मांगे पड़ते, जे भी हालत में माफी मांगो। आ जे ओकरा गिफ्ट मारे छै ने भाई, एक बार तोरो को बेइज्जती करलकू, जे ओकरा गिफ्ट मारे छै ने ओकरो बेइज्जती करले है। तो सोच के भाई कोई गिफ्ट मार केकरो, ई सोच के दिमाग में बैठो। उ छौ।
त्यो गरिब दुखीलाई आँसु पुछेको बिर्स्यौ, जो चाहिँ एउटा हस्पिटलमा छटपटेर चाहिँ मलाई पैसाको अभाव छ भन्दै आयुषिङ ठकुरी भाइ खोइ, आयुषिङ भाइ कहाँ छ भनेर चाहिँ घरमा ढकढकाउने त्यो पेसेन्टहरूको आँसु झरेको पुस्ने काम गरेको केटालाई बिर्स्यौ? हिजो गरिब दुखीहरूलाई सहयोग गरेको बिर्स्यौ? आज मात्रै नै, हिजो पनि, हिजोसम्म उसले एउटा असहाय आमा बुबा होइन, एउटा फ्यामिलीले छोडेको आमा बुबाहरूको लागि केही गरेको बिर्स्यौ? वृद्ध आश्रममा गएर सहयोग गरेको बिर्स्यौ? हँ? त्यस्तो व्यक्तिले चाहिँ आज आफ्नो आमालाई त्यसरी घृणा गर्न सक्छ त? आफ्नै हजुरआमालाई चाहिँ शिरमा राखेर हिँड्ने मान्छेले आफ्नो आमालाई त्यसरी गर्न सक्छ त? हँ? लाखौँ मान्छे आमाहरूको आँसु पुछ्ने भाइले आज उसको आमालाई त्यो गर्न सक्छ त? भोलिको दिनमा यदि आमालाई केही पर्यो भने त्यही भाइ चाहिन्छ। तिमीहरू अहिले जो जो प्यार प्यार गर्दैछौ नि, तिमीले आएर उसको फ्यामिलीलाई गएर सपोर्ट गर्न सक्छौ? गर्नेवाला पनि छैन, मात्र बोल्ने हो तिमीहरू भनेको। अरूको फ्यामिली म्याटरलाई लिएर आफ्नो कमाइ खाने भाँडो बनाउने, आफ्नो क्षणिक के अरे यो स्वार्थको लागि चाहिँ लाइक भ्युजको लागि भाइरल हुन्छ भन्दै आएको मान्छेहरू हो तिमीहरू, जो जो बोल्दैछौ नि तिमीहरूलाई म भन्दैछु। नत्र हो भने एउटा प्रत्येक कुरामा दुई पाटो हुन्छ, दुई पाटो नबुझिकन बोलेर चाहिँ निर्णय गर्ने तिमीहरू कहाँको जज हौ? होइन? एउटा किताब नपढिकन कभर हेरेर चाहिँ यो किताब यस्तो रहेछ भनेर स्टोरी भन्ने तिमीहरू को हौ? स्टोरी बुझ्नु छ भने दुईतर्फी बुझ, बुझ्ने प्रयास गर, एकतर्फी होइन। कुरा के हो भन्ने कुरा पहिला बुझेर मात्रै बोल्ने गर। यदि साँच्चै नै मानव हो भने, दानव हो भने त म के भन्ने, तर यदि मानवता छ र कमन सेन्स छ भने त्यो कुरा लिएर बोल, अनि म भन्छु ल ठिक छ भनेर। तर दुई पाटो नबुझिकन बोल्ने मान्छेहरूलाई धिक्कार छ तिमीहरूको जिन्दगी। सक्छौ भने आयुषिङ ठकुरी जस्तै तिमीहरूको सन्तान बनाएर देखाऊ, त्यो उचाइमा लग, अनि भन्न चाहन्छु म, अनि म भन्छु ल ठिक छ, तिम्रो गार्जियनसिप ठिक छ भनेर। आफ्नो घरमा के भइरहेको छ थाहा छैन, तर अरूको घरको चाहिँ औँला उठाउने तपाईँहरू कहाँको न्यायाधीशहरू हौ? हँ? मैले त उसलाई त भनिनँ, 2 वर्ष अगाडिदेखि ऊ जिरो लेभलदेखि हेर्दै आएको मान्छे म हुँ, तुल समसुवाङ राई भन्ने चाहिँ। त्यति चाहिँ तपाईँहरूलाई म प्राउडली भन्न चाहन्छु। यो स्थानमा पुर्याउन सक्ने काइन्ड अफ मैले पनि केही एउटा भाइको लागि केही गर्न सकौँला भनेर हिँडेको मान्छेहरू हो म, र अरू धेरै लाखौँ मान्छेहरू हुनुहुन्छ। त्यस्तो व्यक्तिहरू हौँ हामी। भनेदेखि त्यो एउटा क्षणिक 2 मिनटको भिडियो हेरेर तपाईँहरू जज गरेर उसलाई धिक्कार्नु पर्ने के चाहिँ गलत गरेको छ उसले त्यस्तो साह्रो नेपाली देश सखाप गर्ने जस्तो? हँ? अहिले आइपिएल चल्दैछ नेपालमा, त्यस्तो इन्टरनेसनल गेम क्रिकेट हो, त्यसमा गएर बोल न, त्यो उचाइमा पुऱ्याउ न। किन तर त्यो कुरो त साबित भयो कि टिकटक प्लेटफर्म, नेपाली टिकटक प्लेटफर्म त आयुष सिंह ठकुरी र एलिजा बुहारीले चलाएको रहेछ भन्ने कुरो त आज प्रमाण भयो, तिमीहरूले देऊ होइन। त्यसमा त मलाई त अब प्राउडै छ। र अन्तिममा भन्न चाहन्छु, जसले एलिजा बुहारीलाई गलत भन्दैछौ नि तिमीहरू, नकारात्मक गर्दैछौ नि, त्यो आयुष सिंह ठकुरी हिजो जिरो लेभलदेखि आज यहाँसम्म एउटा घरको मालिक बनाउने त्यो एलिजा जमाइले हो, त्यो बुहारी नानी हो भन्ने कुरो कहिले पनि नबिर्साऊ। त्यो फाइनेन्सियल कुरामा सपोर्ट नहुनु थियो भने, त्यो एउटा म्यानेजमेन्ट नहुनु थियो भने आज यो स्थानमा एउटा घर किन्ने मालिक हुन्थ्यो ऊ? पक्कै पनि एलिजाको ठुलो हात छ उसलाई यो स्थानमा ल्याउनलाई। उसको ब्याकग्राउन्डमा गएर तिमीहरूले हेऱ्यौ भने त्यति दुःखबाट चाहिँ अहिले यो स्थानमा ल्याउन सफल मेन हात भनेको एलिजा बुहारी नानीको हो। यति कुरा चाहिँ तिमीहरूलाई भन्दै अर्को भिडियोमा भेट्छु।
त्यो सबैजनाकी नमस्ते ढोगदिया, सबैजना निकै छ होला। अहिले यो अब म बोल्न आएको नै ढोगदियाकै विषयमा हो। देख्या मलाई यति नराम्रो लाग्यो कि किन भन्दाखेरि ल ठिक छ, त्यो ढोगदिया शब्द नबुझेका मान्छेले मजाक उडायो त माने क्या, यहाँनिर बुझेका मान्छेले पनि त्यसको अर्थ बुझेका मध्यपश्चिमका सुदूरपश्चिमका मान्छेहरूले पनि त्यही टपिक्समा मजाक उडाइरहन् क्या। कोही तलबाटै ढोगिदिया, कोही मुठीबाटै ढोगिदिया, क्या हो यसो? यो अलिकति अप्ठ्यारो लाग्दैन? ढोगदिया भन्ने शब्द मैले एकदम बढी सबैभन्दा झिक्क मैले प्रयोग गरेकी छु कि यो शब्द। मध्यपश्चिम र सुदूरपश्चिममा प्रायःजसो यसरी सिउ निहुराएर, यो टाउको निहुराइकन, अझ बोल्न मिस्टेक होला, टाउको निहुराइकन आफूभन्दा ठुलालाई ढोग गरिँदो छ। पूर्वतिर अब सबैको अलग अलग हुँदो छ नि त, यसरी नमस्ते गर्दछन्, तर हाम्रा नमस्ते गर्दैनन्, हाम्रा शिर झुकाएर ढोगदिया भन्दछन् क्या। यति नराम्रो लागेको छ यो, पुरै मजाक उडाएका छन् कि कसैले के बनाछन्, कसैले के बनाछन्। अलिकति अप्ठ्यारो त मान्नुपर्ने थियो। क्या भन्यो, नबुझेकाले त ल गर्यो, पछि बुझेर सुधार्छन्, अब बुझेका मान्छे पनि बनाउन लागेका छन् क्या। त्यही भइकन यसरी मजाक नउडाइदिया। हाम्रो कला संस्कृति जे भए पनि हाम्रो संस्कार हो नि त यो भनेको त, कसैका संस्कारलाई आँच पुग्ने गरी कहिले पनि केही काम गर्नु हुँदैन क्या। त्यही भइकन सबैजनाले प्लिज नउडाइदिया, अब चाहिँ मजाक नउडाइदिया, सबैजनाले बुझिसकेका होला देख्या।
हेलो जमाली हड्डी ग्याङ, के छ हो केटाकेटी हो? छिटो आऊ है लाइभ, मा कसम गाली गर्नु परेन। दिनभरिको अब कामसाम सकियो होइन, अब झ्याप्पसँगले काम भ्याइयो, अब एकछिन लाइभ आउनु पऱ्यो नि त। तिमीहरूको गुरु होइन, तिमीहरूको आइडल हो कि म, तिमीहरूको आइडल अब लाइभ आउँछ होइन, एकछिन चट्टसँगले गेम सेम खेल्छ। सो तिमीहरू गाली गर्नुको लागि त्यही तयारी भएर बस होइन। अब तिमीहरूको हड्डी ग्याङको लिडरहरूको त के भन्छ त्यो, तिमीहरूको आइडल हो क्या, आइडल बाँसघारी आइडल गुए टोइलेट आइडलहरूको त होइन टिकटक आइडी पनि ब्यान भइसक्यो। हामी जस्तो होइन ओरिजिनलको त ब्यान हुने कुरा नै हुन्न। तिमीहरूको टिकटक आइडलहरू छ नि त्यो टोइलेट आइडलहरू, तिनीहरूको ब्यान हुनुको कारण भनेको के हो थाहा छ? मासला समाजमा दुर्गन्ध फैलाएर हो क्या, सभ्य काम नगरेर टिकटकले ब्यान गरेको हो, पनिसमेन्ट दिएको तिमीहरूको के भन्ने तिमीहरूको चुप्पाचापी लिडरहरूलाई, बुझेनौ? सो केटा हो, छिटो आऊ लाइभमा, म तिमीहरूको गुरु लाइभ आइसकेँ, गाली त गर्नु पऱ्यो नि त अलिअलि होइन। ल है छिटो आऊ ल।